हाई छोरी, कस्तो छ तिमीलाई? कोरोनाबाट कसरी जोगिँदैछौ त?
आमा बुवा दर्शक। घरमै छु नि। अब यस्तो महामारीको समयमा बाहिर भिडभाड, पार्टी, सभा समारोहमा जाने कुरै भएन नि।
हामी पनि त्यस्तो ठुलो जमघट हुने ठाउँमा गएका छैनौँ छोरी।
कोरोनाबाट त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन, तर हजुरहरूले पनि सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्छ है।
कस्तो सरसफाइ हो छोरी?
नियमित रूपमा साबुन पानीले हात धुने, बाहिर भिडभाडमा जानुभन्दा अगाडि मास्क लगाउने, खाना राम्रोसित पकाएर मात्रै खाने र सकेसम्म अनुहारमा हात लाँदै नलाने।
हुन्छ।
अनि सुन छोरी, तिमी पनि कतै साथीभाइसँग हात मिलाउने, अङ्कमाल गर्ने नगर्नु ल। बरु हाम्रो संस्कार नमस्कारले आदर गर्नु।
ल ल छोरी, पछि फेरि कुरा गर्दै गरौँला नि। ला, मेरो त किचनमा तरकारी डढे जस्तो छ। बाई।
बाई।
जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण।
नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। कार्यक्रममा खास गरी कोभिड-19सँग सम्बन्धित तपाईँका चासो र जिज्ञासाहरू र त्यसबाट सिर्जित समस्याहरू हामी लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामी माझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी दैनिक रूपमा तपाईँमाझ आइरहनेछौँ। दर्शकवृन्द, यति बेला खोप अभियान चलिरहेको छ र खास गरी आजदेखि देशभर कोभिड-19 विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा लगाइँदैछ। गत असार 29 गतेदेखि भेरोसेलको पहिलो मात्रा लगाएका व्यक्तिहरूलाई आजबाट दोस्रो मात्रा लगाउन सुरु गरिएको हो। अर्कोतर्फ भुटानले नेपाललाई उपलब्ध गराएको 3 लाख डोज एस्ट्राजेनेका खोप पनि नेपाल आइपुगेको छ। जापानले कोभ्याक्स संयन्त्र मार्फत नेपाललाई दिने घोषणा गरेको 16 लाख डोज अस्ट्राजेनेका जुन खोपको आधा हिस्सा यसै सप्ताहान्तसम्ममा आउने बताइएको छ। स्वास्थ्य मन्त्रालयले आगामी 5 महिनामा झन्डै 2 लाख कोरोना भाइरस सङ्क्रमित थपिन सक्ने प्रक्षेपण गरेको छ र अर्कोतर्फ त्यसमध्ये 9,693लाई आइसियुमा राख्नुपर्ने अवस्था आउन सक्ने मन्त्रालयले जनाएको छ र मन्त्रालयले सबैलाई सजग रहन र स्वास्थ्य मापदण्ड पालना गर्न पनि आग्रह गरेको छ। अर्कोतर्फ बारामा निषेधाज्ञा केही खुकुलो भइसकेपछि स्वास्थ्य मापदण्ड पालना नगरिएको गुनासोहरू आएको छ। यातायात अनि बजार क्षेत्रहरू, त्यसै गरी विभिन्न ठाउँहरूमा जुन भिडभाड हुने ठाउँहरू छन् त्यहाँ भौतिक दूरी कायम नगरिएको, मास्क नलगाइएको लगायतका गुनासोहरू पनि हामीमाझ आएका छन्। यस विषयमा पनि हामी सम्बन्धित निकाय समक्ष कुराकानी गर्नेछौँ। र अर्कोतर्फ बाजुरा जिल्लाको कुराकानी गर्नुपर्दा यति बेला बाजुरा जिल्लामा निमोनियाका बिरामी बढेका छन् र एकातर्फ निमोनियाका बिरामी बढ्दै गर्दाखेरि जुन कोभिड-19सँग सम्बन्धित लक्षणहरू पनि मिल्ने हुनाले केही व्यक्तिहरूले चासो व्यक्त गर्नुभएको छ कि कोभिड हो कि होइन, यसको परीक्षण के कसरी हुन्छ भन्ने खालको। र अर्कोतर्फ त्यहाँ जुन कोरोना भाइरसको नयाँ भेरिएन्ट छ डेल्टा प्लस बालकमा पनि देखिएको छ र बालकमा डेल्टा प्लस देखिँदै गर्दा अब तेस्रो लहर पनि बालबालिकालाई प्रभावित गर्ने गरी आउँछ भन्दै गर्दा यस विषयमा त्यहाँको तयारी के छ, यो विषयमा कुराकानी गर्नका लागि हामी समक्ष स्वास्थ्य कार्यालय बाजुराका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त यति बेला प्रत्यक्ष भाइबनमा हुनुहुन्छ। दयाकृष्ण सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो अहिले पछिल्लो समय बाजुरामा बालकमा डेल्टा प्लस भेरिएन्ट देखियो भनिएको छ, यो विषयमा थोरै जानकारी बताइदिनुहोस् न, कस्तो खालको हो बा कस्ता खालका बालकमा देखिएको हो र कति सङ्क्रमित हुनुहुन्छ, के छ अवस्था?
बाजुरा जिल्लामा केही दिनदेखि निमोनियाका बालबालिकाहरूमा निमोनिया चाहिने बढिराखेको छ र धेरैजसो बिरामीहरू निमोनियाको सिकाइ ल्याएर अस्पतालमा भर्ना हुनुभएको छ।
र अब कोभिडको पहिलाको जस्तो कोभिडको लक्षण चिन्ह नभएर अलिक फरक किसिमको चिन्ह लक्षणहरू सिधै निमोनिया भएको थियो र हामीले अब स्याम्पल चाहिने PCR अहिले बाजुरामा छैन। PCR जाँच गर्न कि डोटी धनगढीतिर पठाउनु पर्ने हुन्छ। ती बच्चालाई रिफर गर्नुपर्ने भएकोले काठमाडौँ पठाउँदाखेरि डेल्टा प्लस चाहिने भेरिएन्ट चाहिने पाइयो। अरू बच्चाहरू पनि र अलि वयस्क मान्छेहरू पनि अहिले बाजुरामा धेरैजसो मान्छेहरू अस्पतालमा पनि भर्ना छन् भने केही गाउँमा पनि त्यस्तो चिन्ह लक्षण भएका व्यक्तिहरू दर्शित भएको अवस्था छ बाजुरामा।
जस्तो अब बालबालिका सङ्क्रमित भयो भने करिब एक हप्तामा निको हुने भन्ने खालको तथ्याङ्कहरूले पनि देखाएको छ। जुन सङ्क्रमित भएका बालक थिए उनको अवस्था अब निको भइसकेको हो कि उपचाररत हुनुहुन्छ, के छ?
अहिले यहाँबाट काठमाडौँ पठाएको र काठमाडौँबाट प्राप्त जानकारी अनुसार अब निको भएको भन्ने जानकारी प्राप्त भएको छ। र अरू पनि अझ त्यस्तै त्यस्तै चिन्ह लक्षण भएका बालबालिकाहरू र वयस्क मान्छेहरू अहिले अब जिल्ला अस्पतालको बेडहरू लगभग त्यस्तै लक्षण चिन्हले अब भरिएको छ। र हामीले अब ती बालबालिका र अरू चाहिने जो त्यस्तो चिन्ह लक्षण भएका व्यक्तिहरू छन् तिनीहरूको घरको कम्तीमा 10 देखि 15वटा घर तिनको परिवार र वरिपरि जो चाहिने संसर्गमा रहेका व्यक्तिहरू छन् तिनीहरूको कन्ट्याक्ट ट्रेसिङ गरिराखेका छौँ। र हिजो मात्रै एकजनाको थप चाहिने पोजिटिभ आएको छ। र अब यो कन्टिन्यू चाहिने यो अभियान छ हाम्रो, अब कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ।
जिल्लामा परीक्षणको क्रम जारी छ तर पोजिटिभ देखिएको छैन।
एन्टिजेनबाट परीक्षण भइराखेको छ, PCR को चाहिने परीक्षण छैन। र अहिले हामी PCR को लागि डोटी हाम्रो बाजुराबाट सबैभन्दा नजिक डोटी परिरहेको छ, डोटी पठाइरहेका छौँ। र पहिरो परेर बाटो अवरुद्ध भएको छ, पठाउनलाई पनि एकदमै गाह्रो छ, हिँडेर जानुपर्छ। र अहिले हामीले बढी जसो गाउँघरतिर एन्टिजेनबाट परीक्षण गरिरहेका छौँ। एन्टिजेन पनि प्रोटिन नै जाँच गर्ने, PCR पनि प्रोटिन नै जाँच गर्ने भएको हुनाले एन्टिजेनबाट परीक्षण भइराखेको छ। र अब PCR machine चाहिँ इन्स्टलको प्रक्रियामा छ, टेन्डर सेन्डर भइसकेको छ। एक महिनाभित्र PCR को मसिन पनि सञ्चालन हुने अवस्थामा छ।
त्यहाँ चाहिँ अब डिसिसिएमसीले अक्सिजन प्लान्टलाई अब सञ्चालन गर्नुपर्छ भन्ने खालको निर्देशन दिएको रहेछ। अब त्यहाँ जुन निमोनियाका बिरामीहरू हुनुहुन्छ, अस्पतालमा उपचाररत हुनुहुन्छ, उहाँहरूको लागि अक्सिजन आवश्यकता पर्ने देखिएर त्यो भनिएको हो कि अन्य कुनै कारणले?
हजुर, अक्सिजन प्लान्ट यो गत आर्थिक वर्षमै यो सञ्चालनमा आउनुपर्ने थियो र बजेट लगभग लगभग तयारी असाढको अन्ततिर भएको हुनाले त्यहाँको 9वटै स्थानीय तहले यो PCR मसिनको लागि र अक्सिजन प्लान्टको लागि केन्द्र सङ्घीय सरकार र प्रदेश सरकारले पैसा दिएको थियो। र त्यहाँ टेन्डरको प्रक्रियामा जाँदाखेरि त्यो गत आर्थिक वर्षको असाढ महिनामा पुरा भएन। र एउटा कुरा हामीसँग अक्सिजन सिलिन्डरहरू, अक्सिजन कन्सन्ट्रेटरहरू अहिले जिल्लामा पर्याप्त छ, तर त्यो पर्याप्तता भनेको थोरै बिरामी भयो भने पर्याप्त छ, धेरै जसो बिरामी आयो भने त पर्याप्त हुँदैन। त्यो कारणले अक्सिजन प्लान्ट नै चाहिन्छ। र अब नयाँ थर्ड वेभ आयो भने धेरै धेरै मान्छे एकैचोटि भयो भने हाम्रो सिलिन्डर र कन्सन्ट्रेटरले सम्भव हुँदैन। अक्सिजन प्लान्ट प्रक्रियामै छ र त्यो पनि एक महिनाभित्र PCR machine र अक्सिजन प्लान्ट जिल्ला अस्पताल बाजुरामा सञ्चालन हुने अवस्थामा रहेको छ।
गम्भीर बिरामीहरूलाई हामी जिल्लामै उपचार गर्न सक्षम छौँ कि बाहिर पठाउनुपर्छ, के छ?
गम्भीर किसिमका बिरामीहरू जिल्ला अस्पतालको आइसोलेसन सेन्टर छ, त्यसमा अब 10 देखि 20 जना भनौँ न 18 बेडको हो। अब त्यसमा अट्ने मान्छे त त्यहीँ सम्भव भइहाल्यो। अहिले अक्सिजन प्लान्ट पनि छ, अनि पछि PCR machine पनि भयो, तर आइसियुको लागि भेन्टिलेटरहरू हामीसँग 2वटा छ, तर भेन्टिलेटर चलाउने जनशक्ति छैन, तालिम प्राप्त जनशक्ति छैन। भेन्टिलेटरमै राख्नुपर्ने अवस्थाको लागि धनगढी अथवा डडेलधुरा उपक्षेत्रीय अस्पतालमा रिफर गर्नुपर्ने हुन्छ भने मोडरेट किसिमको बिरामीहरूलाई जिल्लामै उपचार सम्भव छ।
अहिले अब जिल्लामा कोभिडको अवस्था कस्तो छ, कति सङ्क्रमित छन्, अब उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, थोरै बताइदिनुहोस् न।
अहिले कोभिडको हाम्रो यो चाहिने सेकेन्ड वेभमा लगभग 900 जना जति बिरामीहरू भएका थिए। अहिले 7 जना अहिले पनि यद्यपि सक्रिय सङ्क्रमणको अवस्थामा रहेका छन् र यो सेकेन्ड वेभमा 14 जनाको मृत्यु भएको थियो बाजुरा जिल्लामा। फर्स्ट वेभमा 2 जना भने सेकेन्ड वेभमा 14 जनाको। र सेकेन्ड वेभमा हाम्रो बाजुरा जिल्लाको गाउँ गाउँ चाहिने गाउँ गाउँमा धेरै जसो व्यक्तिहरू सङ्क्रमित भएका थिए, तथापि सबै चाहिने PCR र एन्टिजन टेस्ट गर्न आएनन् डराएर।
हामीले गाउँ गाउँमा स्वास्थ्यकर्मी पठाउँदाखेरि पनि जाँच नगरेको अवस्था थियो र 856 जना अहिलेसम्म पोजिटिभ भइसकेका छन् र 7 जना अहिले होम आइसोलेसनमा बसिराख्नु भएको छ।
यसअघि पनि विभिन्न जिल्लाबाट त्यो खालको कुरा आइरहेको थियो कि तपाईँले भन्नुभयो नि जुन चेक जाँच गर्न नखोज्ने अथवा चेक जाँच गरिसकेपछि पोजिटिभ भयो भने जिल्लामा लगेर राख्छ, त्यो खालको कुराहरू आइरहेको थियो। बाजुरामा पनि त्यो समस्या देखिएको थियो। अब त्यस्तो समस्या नआओस् भन्नका लागि के गर्दै हुनुहुन्छ अब?
अब यसको लागि हामीले जनचेतनामूलक कार्यक्रमहरू गरिराखेका छौँ। यो चाहिँ सुकै अवस्थामा कसैलाई चिन्ह लक्षण भयो भने तुरुन्तै जाँच गर्ने, आइसोलेसनमा बस्यो भने घर परिवारको अरू मान्छेलाई चाहिँ कोरोना सर्दैन। सम्भवतया होम आइसोलेसनमै सुरक्षित राख्ने, होम आइसोलेसनमा त्यस्तो पर्याप्त व्यवस्था छैन भने स्थानीय तहहरू 9वटै स्थानीय तहले त्यहाँ आइसोलेसन सेन्टरहरू पनि बनाएको छ। एउटातिर त हामीले जनचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँ घर घरमा स्वास्थ्य कर्मीहरू पठाउने हामीले गत वर्ष पनि पठायौँ र अहिले पनि हाम्रो त्यस्तो तयारी छ। र अर्को चाहिँ जनस्वास्थ्यका मापदण्डहरू, मास्कको चाहिँ मास्क सबैले लाउने, भौतिक दूरी कायम गर्ने, सरसफाइका कुराहरू हाम्रो कन्टिन्यू चलिराखेकै छन्।
अनि खोप अभियान कस्तो छ अहिले? कतिपय ठाउँमा त माग बढी भएर स्थगित गर्नुपर्ने अवस्था आएको थियो, कतिपय ठाउँमा लक्षित वर्गले पाएनन् भन्ने गुनासाहरू थिए। बाजुरामा हामी कसरी सञ्चालन गरिरहेका छौँ, कस्तो छ अवस्था?
बाजुरा जिल्लामा हामीले अरू जिल्लाको गल्तीको सिकाइ पनि मध्यनजर गरेर हामीले लक्षित समूह अहिले भेरोसेल 55 वर्षभन्दा माथिका सम्पूर्ण नागरिकहरूलाई लगाइसक्यौँ र अरू लक्ष्यमा अब पत्रकार, कर्मचारीहरू, चालकहरू, अनि हामीले बाजुरामा स्पेसली 40 वर्षभन्दा माथिका व्यापारीहरू पनि जो दिनदिनै अब ग्राहकहरूसँग सम्पर्कमा रहन्छन्, बैङ्क कर्मीहरू, व्यापारीहरूलाई पनि लगाइसकेको अवस्था छ। 55 वर्षभन्दा माथिको हिजो मात्रै यो अभियान सिद्धियो र आज भर्खरै धनगढीबाट हाम्रो बाजुरामा बाटोमा जोन्सन खोप पुगेको छ, जोन्सन एन्ड जोन्सन। र भोलिदेखि हामी 50 देखि 55 वर्ष उमेर समूहका व्यक्तिहरूलाई जोन्सन खोप लगाउने तयारीमा छौँ।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ।
हस् सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय बाजुराका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्त र हामीले उहाँसँग जिल्लामा जुन बालकमा कोभिड-19को नयाँ जुन कोरोना भाइरस छ त्यसको डेल्टा प्लस नयाँ भेरिएन्ट देखिएको थियो र त्यो विषयमा हामी जानकारी लिँदै थियौँ र अन्य त्यहाँको जिल्लाको वस्तुस्थितिको बारेमा पनि कुराकानी गरेका थियौँ। हामीसँग अर्को विषय पनि बाँकी छ, त्यो विषयमा जानुभन्दा पहिले केही सन्देश यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनुभएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ।
नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
दर्शकवृन्द, पछिल्लो समय जुन कोरोना भाइरसको तेस्रो लहर आउन सक्छ भन्ने खालको चर्चाहरू भइरहँदाखेरि हामी पनि यही विषयमा केन्द्रित रहेर विभिन्न स्थानीय तह अथवा विभिन्न प्रशासनहरूसँग र स्वास्थ्य विज्ञहरूसँग कुराकानी गरिरहेका छौँ। खास गरी कोरोना सङ्क्रमण नियन्त्रणका लागि, रोकथामका लागि स्थानीय तहको विशेष भूमिका रहने गर्छ, किनकि प्रत्यक्ष रूपमा आम नागरिक स्थानीय तहसँग ठोकिने गर्छन् र त्यहाँबाट भनिएका कुराहरू उनीहरू समक्ष पुग्न सहज पनि हुन्छ। त्यसले गर्दा अब तेस्रो लहर आउँछ भन्दै गर्दा विभिन्न स्थानीय तहले कस्तो खालको तयारी गरेका छन् र पहिलो र दोस्रोबाट कस्तो खालको पाठ सिके र तेस्रोमा अब नागरिकलाई धेरैभन्दा धेरै सङ्क्रमण हुन नदिनका लागि उनीहरूले चलाइरहेका अभियान के छन् र अर्कोतर्फ लामो समयदेखि कोभिड-19 को सङ्क्रमणले गर्दा विभिन्न सेवा क्षेत्रहरू प्रभावित भएका छन्। त्यस्तो प्रभावित हुँदै गर्दा आम नागरिकलाई कसरी सेवा उपलब्ध गराइएको छ, यी विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरिरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी यसै विषयमा केन्द्रित हुँदैछौँ र हामीसँग यति बेला कुराकानी गर्नका लागि काभ्रे स्थित नमो बुद्ध नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन पौडेल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। राजन सर, यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो अब अन्यत्र जस्तै अब तेस्रो लहरको चर्चा चलिरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा तेस्रो लहर पनि केही देशमा आइसकेको छ र नेपालमा पनि आउन सक्छ भनेर भनिएको छ।
हजुर, धन्यवाद।
यो अवस्थामा अब नमोबुद्ध नगरपालिकाले तेस्रो लहरलाई जुझ्नका लागि अथवा रोकथाम र नियन्त्रणका लागि के कस्ता काम गरिरहेको छ, यहीँबाट कुराकानी सुरु गरौँ।
हामीले अहिले तेस्रो लहर आउँदैछ भन्ने कुरामा जानकारी रहँदै नमोबुद्ध नगरपालिका र रौसी गाउँपालिकाको संयुक्त सहकार्यमा यो जनक क्याम्पसमा आइसोलेसन स्थापना गरेका छौँ। आजको दिनमा पनि त्यहाँ 12 जना बिरामीहरू त्यहाँ हुनुहुन्छ र तेस्रो भेरिएन्टसँग जुझ्ने क्रममा चाहिँ गाउँ गाउँमा टोल टोलहरूमा ट्रेसिङ गर्ने काम र अहिले पहिलो र दोस्रो भेरिएन्टबाट पाठ सिकेर नागरिकहरूलाई कसरी कोभिड-19बाट बच्न सकिन्छ भन्ने बारेको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले सँगसँगै गरिरहेका छौँ।
जस्तो केही स्थानमा कस्तो कुरा आइरहेको छ भन्दा खोप लगाएका व्यक्तिहरू पनि पटक पटक सङ्क्रमित भएको भन्ने कुरा आइरहेको छ। काभ्रेमा के छ, अब नमोबुद्धमा खोप लगाएका व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ कि छैन, के छ?
हो, जरुर हामी कहाँ खोप लगाएका नागरिकहरू पनि सङ्क्रमित हुनुभएको छ। तर अहिलेसम्मको अवस्था कस्तो देखिरहेको छ भने खोप नलगाएको नागरिकको दाँजोमा खोप लगाएको नागरिकहरू चाहिँ सङ्क्रमण पोजिटिभ देखिए पनि सिम्टोमेट्रिक हुनुहुन्न, उहाँहरू जटिल खालका लक्षणहरू उहाँहरूसँग देखा परेका छैनन्। खोप लगाएको कुनै पनि नागरिकलाई कडा खालको चाहिँ लक्षण देखिएको छैन, सामान्य रुगामर्की अलिअलि मात्रै छ होइन। त्यसले गर्दाखेरि अहिलेसम्मको नागरिकहरूको झुकाव पनि के छ भने हामीले पनि खोप पाउन पाएदेखि हुन्थ्यो, खोप पाएदेखि चाहिँ हामी सुरक्षित बन्ने रहेछौँ, खोप भएदेखि चाहिँ हामीलाई चाहिँ सङ्क्रमण भए पनि त्यसका लक्षणहरू चाहिँ कम देखिँदा रहेछन्, गाह्रो कम हुँदो रहेछ, त्यसैले खोप पाएदेखि हुन्थ्यो भन्ने खालको एक खालको खोपप्रतिको झुकाव अनुराग चाहिँ नागरिकहरूमा एकदमै धेरै किन छ भनेदेखि यो कारणले गर्दाखेरि। त्यसैले खोप लगाए पनि सङ्क्रमित त हुनुभएको छ नभएको होइन, तर खोप लगाएको मान्छेहरूको सङ्क्रमणको दर पनि कम छ र सङ्क्रमण भए पनि उहाँहरूलाई परेको असरहरू चाहिँ कम देखिन्छ।
कतिपय ठाउँमा त यो खोपको माग गर्दै गर्दा भिडभाड बढेर त्यहीँबाट सङ्क्रमण फैलिन्छ कि भनेर खोप वितरण पनि रोकिएको अवस्था थियो। हामीले नमोबुद्धमा कति जतिलाई खोप वितरण गर्यौँ र अझ कति आवश्यक छ?
अहिले हामीले 45 वर्ष माथिको नागरिकहरूलाई करिब करिब खोप लगाइसकेका छौँ। अब त्यसदेखि बाहेक हामीलाई 18 वर्षदेखि माथिको खोपको कुरा गर्ने हो भने हामीलाई अहिलेको अवस्थामा करिब 5000देखि 6000सम्मको खोप हामीलाई थप आवश्यक पर्ने देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ खोपको व्यवस्थापनको कुरा हजुरले भन्नुहुन्छ भने चाहिँ हामीले बिहानै टोकन दिने गर्छौँ सबै नागरिकहरूलाई खोप लगाउने हरेक उसमा, र खोप वितरण केन्द्रहरू सबै वार्ड केन्द्रसम्म स्थानान्तरण गरेका छौँ, सबै स्वास्थ्य केन्द्रहरूमा खोप दिने व्यवस्था मिलाएका छौँ र जो जो नागरिकहरू खोप लगाउन आउनुहुन्छ बिहान भिड भयो भने चाहिँ उहाँहरूले एउटा स्वास्थ्य केन्द्रमा एक दिनमा 200 जनालाई दिन सक्ने गरी टोकन हामीले उपलब्ध गराउँछौँ र त्यो टोकनका आधारमा नागरिकहरूले खोप लगाउन पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो हुँदाखेरि चाहिँ यो खोपमा हुने भिडभाड, खोपमा हुने खालको तनाव चाहिँ हामीले कम गर्न सकेका छौँ र यसरी व्यवस्थित गरिरहेका छौँ।
अब धेरैजसो स्थानमा लामो समयदेखि अब निषेधाज्ञा हुँदै गर्दा आम नागरिकका जुन सेवा सुविधाहरू पाउनुपर्ने कुराहरू पनि वञ्चित भएको र सेवा पाउने कार्यालयसम्म जानका लागि पनि असहज भएको भन्ने खालका गुनासोहरू आएका छन्। अब नगरपालिकामा त्यस्तो खालको गुनासो नआउनको लागि अथवा घर घरमै पुगेर सेवा दिनको लागि अथवा उहाँहरूलाई कार्यालयसम्म आउनु जानको लागि हामीले केही त्यस्तो व्यवस्था गरेका छौँ, के छ यो सहजताको लागि?
अब तत्कालै अहिले हामीले निषेधाज्ञा गर्नुपर्ने अवस्थाको परिकल्पना गरेका छैनौँ, तर निषेधाज्ञा गरिरहँदाखेरि चाहिँ निषेधाज्ञा गरेको अवस्थामा नागरिकहरूलाई हामीले घरमै गएर सेवा दिन सक्ने अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन, त्यो गर्न सम्भव पनि म देख्दिनँ, होइन। अब त्यस निषेधाज्ञा भएको समयमा चाहिँ अरू सेवा दिने भन्दा पनि स्वास्थ्यसँग जोडिएका सेवाहरू मात्रै हामी दिन्छौँ, अरू सेवाहरू उपलब्ध गराउँदैनौँ। अत्यावश्यक सेवाहरू दिन्छौँ र स्वास्थ्यसँग जोडिएका सेवाहरू चाहिँ दिन्छौँ। त्यसैले स्वास्थ्यसँग जोडिएका सेवाहरूमा चाहिँ हामीले घर दैलो अभियानहरू सञ्चालन गर्छौँ। घर घरमा कोभिड-19 पोजिटिभ भएका नागरिकहरूलाई चाहिँ पौष्टिक आहारहरू चाहिँ पुर्याउने काम हामीले गरेका छौँ। त्यसैले यो लकडाउन भएर निषेधाज्ञा भएको समयमा चाहिँ अरू सेवाहरू चाहिँ हामीले स्थगित गर्छौँ। स्वास्थ्यसँग जोडिएका सेवाहरू चाहिँ घर घरसम्म, टोल टोलसम्म लगेर सम्बन्धित वडाका प्रतिनिधिहरू मार्फत त्यहाँसम्म लगेर डेलिगेट गर्ने काम गरेर चाहिँ पहिले पनि सञ्चालन गरेका थियौँ। र अब तेस्रो भेरिएन्ट आएछ यदि र फेरि पनि हामीले निषेधाज्ञा गर्नुपर्ने भएछ भने पनि अरू कुराहरूलाई थाँती राखेर भए पनि स्वास्थ्यसँग जोडिएको विषयहरू चाहिँ टोल टोलसम्म, गाउँ गाउँसम्म लैजाने व्यवस्था चाहिँ हामीले मिलाउँछौँ।
जस्तो अघि त अर्को एउटा स्थानीय तहसँग समन्वय गरेर हामीले आइसोलेसन बनाएका छौँ भन्नुभएको छ। अब अन्य विषयहरू त्यहाँ अब अक्सिजनको आवश्यकता होला, भोलि फेरि अस्पतालहरू पनि चाहिने होला, बेड सङ्ख्या बढाउनु पर्ने होला, यो क्षेत्रतर्फ के कस्तो तयारी गर्दैछौँ?
अहिले हामीसँग चाहिँ हामीले नमोबुद्ध नगरपालिका र रोशी गाउँपालिकाले संयुक्त आइसोलेसनको स्थापना गरिसकेपछि यति धेरै मनकारी दाताहरूले हामीलाई सहयोग गर्नुभयो कि अहिले हामीसँग 15-16वटा अक्सिजन कन्सन्ट्रेटरहरू छ। प्रदेश सरकारले मेथीनकोट अस्पतालमा चाहिँ अक्सिजन कम्प्रेसर उपलब्ध गराइदिएको छ र त्यहाँबाट अब हामी तुरुन्तै अक्सिजनको उत्पादन अस्पतालमा गर्न सक्ने अवस्थामा पुगेका छौँ, होइन। त्यसपछि गएर चाहिँ विभिन्न दाताहरूले हामीलाई बेड दिनुभएको छ। अहिले हामीलाई चाहिँदाखेरि हामीले 40 बेडको आइसोलेसन बनाएका छौँ र यदि हामीलाई बिरामीको सङ्ख्या बढ्दै गयो भने त्यो 40 बेडको आइसोलेसनलाई हामीले एक्सटेन्सन गरेर चाहिँ 80 बेडसम्मको बनाउन सक्ने अवस्था हामीसँग छ, होइन। त्यसले गर्दाखेरि भोलि तेस्रो भेरिएन्ट आयो यदि भने पनि त्यो खालको लागि चाहिने पूर्व तयारी र पूर्व अभ्यासका कामहरू चाहिँ हामीसँग छन्। र यो विगतमा जुन तरिकाले स्वास्थ्यसँग जोडिएको जनशक्तिहरूलाई हामीले परिचालन गऱ्यौँ त्यही आधारमा भोलि पनि परिचालन गर्न सक्ने आधार चाहिँ हामी कहाँ खडा भएको छ।
अन्त्यमा अहिले नगरपालिकाभित्र सक्रिय सङ्क्रमित कति हुनुहुन्छ र यो धेरैजसो स्थानमा के छ भन्दा पछिल्लो समय पछिल्लो हप्ताको हेर्दाखेरि बढ्दो क्रममा पाइएको छ। नमोबुद्धमा के छ, घट्दो क्रम छ, बढ्दो छ, स्थिर छ, के छ अहिले अवस्था सङ्क्रमणको?
हेलो,
राजनजी, हामी तपाईँसँग अन्त्यमा थोरै जान्न खोज्दैछौँ कि अहिले नगरपालिकाभित्र सङ्क्रमितको अवस्था कस्तो छ, कति जति सङ्क्रमित हुनुहुन्छ अहिलेको अवस्था हेर्दाखेरि?
अहिले पछिल्लो दिनमा हाम्रो सङ्क्रमण बढ्दो क्रममा छ। अहिले सक्रिय सङ्क्रमित करिब करिब 300-350को हाराहारीमा हुनुहुन्छ। त्यसरी अहिले यो पछिल्लो हप्ताको बाटो हजुरले हेर्नुहुन्छ भने चाहिँ
हजुर, हामी
अहिले हामीसँग 350को हाराहारीमा सङ्क्रमित साथीहरू हुनुहुन्छ, होइन। अहिले सङ्क्रमित भएको मान्छेको सङ्ख्या चाहिँ असर कम देखिएको छ।
हुन्छ, समय र विचारको लागि यहाँलाई धन्यवाद छ।
हस् हजुर, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो काभ्रेको नमोबुद्ध नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन पौडेल र हामीले उहाँसँग नगरपालिकाभित्र अहिले कोरोनाको अवस्था कस्तो छ र तेस्रो लहर आउँछ भन्दै गर्दा हामीले के कसरी तयारी गरिरहेका छौँ यी विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। खास गरी हामीले तेस्रो लहर आउँछ भनेर विज्ञहरूले भन्दै गर्दा र मन्त्रालयले पनि जुन एक खालको जानकारी गराउँदै गर्दा त्यसबाट जोगिनका लागि विभिन्न क्षेत्रहरूलाई हामीले झकझकाइरहेका छौँ। यसै क्रममा हामी नमोबुद्ध पुगेका थियौँ। आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले यी माध्यम प्रयोग गर्न सक्नुहुन्छ।
कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
अवश्य, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।